नमस्कार यहाँ सबैलाई। र आज जुन चाहिँ भारत सरकारको उहाँहरूको निर्देशन मुताबिक हामी सब भारतवासी हौँ र हामी सबैले एकबद्ध भएर मालबासे जिपियु पञ्चायत प्रेसिडेन्ट महोदय पवित्र भण्डारी, यहाँ पञ्चायत मेम्बर्स, फर्मर हाम्रो पञ्चायत बिआर सुब्बाज्यू र हामी सबैजना मिलेर आज हाम्रो यो मालबासे जिपियुमा आजादी का अमृत महोत्सव पर्व जुन चाहिँ मनाइरहेको छौँ र यसको अन्तर्गतमा जुन चाहिँ मेरी माटी मेरी देश को जुन चाहिँ विषयमा हामी यो कार्यक्रममा लागि परेका छौँ। आज बिहानै आएर हामी पञ्चायत घरमा भेला भयौँ र यसमा हामी सबैजना गएर फेरि मालबासे जुनियर स्कुल का प्रधानाध्यापक, शिक्षक शिक्षिकावृन्द र सबै नानीहरू साथमा मिलेर हामी गाउँले पञ्चायतहरू, गाउँले बुद्धिजीवीहरू सबै भेला भएर त्यहाँ झन्डोत्तोलन गर्ने काम गऱ्यौँ र प्याट्रियोटिक सङ्ग गायौँ, दीप प्रज्वलन गऱ्यौँ र यसरी नै हामी यो आफ्नो देशभक्ति दर्शाउँदै दर्शाउँदै नाराको साथमा हामी मालबासे स्कुलदेखि यहाँसम्म आइपुग्यौँ। अब यहाँ आएपछि हामी आजको दिनभरि हाम्रो कार्यक्रम छ। हामीले यो जुन चाहिँ पञ्चप्राण गर्नुपर्ने, कसम खानुपर्ने थियो, यो हामीले बाहिर नै दीप प्रज्वलनको साथमा पञ्चायत घरमा कसम खाने कामहरू गरिसकेको छौँ। अब हामी हलभित्र जानेछौँ। यसरी हामी सबैजनाले आफ्नो देशप्रति भक्ति गर्नुपर्ने, आफ्नो देशको लागि रक्षाको लागि जुट्नेहरूको लागि श्रद्धा सुमन चढाउनु पर्ने र हामी कसरी अघि बढ्न सकिन्छ, एकजुट भएर सबैजना अगाडि बढ्नुपर्ने यो विषयमा अलिकति हामी गाउँलेहरूलाई पनि बताउने र यो सबैलाई जागरुक गराउने र यस्तो एउटा राष्ट्रिय कार्यक्रम मालबासे ग्राम पञ्चायत भवनमा एउटा भव्य रूपमा यस्तो कार्यक्रम गर्न पाउँदा अति खुसी लागेको छ। अब हामी अगाडिको कार्यक्रममा हलमा प्रवेश गरेर यसलाई त्यहाँ केही सम्भाषणको पश्चात त्यस कार्यक्रमलाई अन्त गर्नेछौँ। धन्यवाद।
ठिक छ। नमस्कार दर्शकवृन्द, सिक्किम दर्पणमा यहाँलाई फेरि पुनः स्वागत छ। र अहिले भने म पश्चिम सिक्किमको सोरेङ डिस्ट्रिक्ट अन्तर्गत मालबासे ग्राम पञ्चायत एकाइमा छु। र दर्शकवृन्द, हजुरहरूलाई आज यहाँनिर मेरा देश मेरा मिट्टीको जुन नारा छ त्यो नारा लिएर हाम्रा मालबासे जिपियु र मालबासे जुनियर हाई स्कुलका सम्पूर्ण विद्यार्थीवर्ग भएर र शिक्षक शिक्षिका वर्ग भएर यहाँनिर यसको अभियान यहाँ मास र्याली गरिरहेका छन्। हजुरहरूलाई हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दर्शकवृन्द, टर्निङ हुन्छ। ए जिपीमा ए हुन्छ, मुनिपट्टिबाट जानु है, बाटो उता हुन्छ।
मेरा मिट्टी फेरि स्टार्ट।
त्यसलाई चाबी दिँदैन। कसलाई? दिँदैन।
नानी, एकपल्ट फेरि मेरा त्यो छिटो त कराउनु त।
बोइजको आइज त, बल्स यता यता मिल्छ दुईटा लाइन बोइज।
र उहाँकै हाम्रो वचनको पछाडि लागेर हामीले जुन आजको यो कार्यक्रम गर्दैछौँ र मालबासे जुनियर हाई स्कुलदेखि सुरु भएको यो जुन चाहिँ यात्रा छ, हामीले आएर पञ्चायत घरमा अब कन्टिन्युएसन गर्नेछौँ। र यसको निमित्त म यहाँ फेरि पनि दीप प्रज्वलन गर्ने कार्यक्रम छ। यसको निमित्त आजका मुख्य अतिथि महोदय अति आदरणीय श्री केबी भण्डारी सर साथसाथै सम्पूर्ण माननीय पञ्चायतगण अनि आमन्त्रित अतिथिवर्गलाई म गएर दीप प्रज्वलन गरिदिने विनम्र अनुरोध गर्दछु।
यतै गर्ने हो।
सबैलाई धन्यवाद दिँदै यो जुन दीप प्रज्वलनको कार्यक्रम सकिएको छ। अब भने हामीले प्रण गर्नुपर्नेछ, कसम खानुपर्नेछ। राष्ट्रको विकासको निमित्त प्रत्येक राष्ट्रवासीको प्रथम दायित्व बन्छ राष्ट्रको जति पनि सम्पत्तिहरू छ त्यसको संरक्षण गर्ने, अनि जति पनि राष्ट्रलाई सुरक्षा गर्नको निमित्त सुरक्षाकर्मीहरू छ उहाँहरूलाई सहयोग गर्ने हाम्रो दायित्व बन्दछ।
साथै देशको विकासको निमित्त प्रत्येक जनताले आफ्नो बलिदान दिनुपर्ने, योगदान दिनुपर्ने, देशप्रतिको माया सदैव रहनुपर्ने भन्ने जुन हामीले 5वटा कसम खानुपर्ने छ, त्यो कसमको कार्यक्रम जुन ओथ टेकिङ छ त्यो गरिसकेर हामी फेरि अरू कार्यक्रमभित्र गएर हलमा गर्नेछौँ। र यसको निमित्त म आजका मुख्य अतिथि महोदय श्री केबी भण्डारी सरलाई यो जुन चाहिँ प्रण लिनुपर्नेछ, प्रण अगाडि गरिदिने अनुरोध गर्दछु।
र सबै यहाँहरू सबैलाई म यो बिन्ती गर्न चाहन्छु, देशको आफ्नो देशप्रति भक्ति जनाउनको लागि हामी आज यहाँ सबै आएका छौँ। र यो जुन चाहिँ हामीहरूलाई अहिले प्रण गर्नुपर्नेछ, सबैले मन खोलेर दिल खोलेर म तपाईँहरूलाई भन्नेछु, त्यसको पनि तपाईँहरूले सबैले लिनुहोस्। पञ्चप्राण। सुरु गरेँ ल। म प्रण गर्छु कि मेरो देश भारतलाई एक विकसित राष्ट्र बनाउन अहम भूमिका निर्वहन गर्नेछु। म औपनिषद मानसिकता कुनै पनि निशानहरू मेटाउन भरसक प्रयास गर्नेछु। म मेरो देशको समृद्ध सांस्कृतिक विरासतको सम्वर्धन र संरक्षण गर्न म गर्व महसुस गर्दछु। म देशको एकता अनि अखण्डतालाई कायम राख्न सक्दो प्रयास गर्नेछु। म आज प्रण गर्छु कि देशप्रतिको आफ्नो कर्तव्य र जिम्मेदारीलाई इमान्दारी साथ पूर्ण गर्नेछु। जय हिन्द।
धन्यवाद अति आदरणीय सरलाई। र अब भने हामी एकदमै शान्तिपूर्वक भित्र हलमा गएर रहेको कार्यक्रम त्यहाँनिर सुचारू रूपले सञ्चालन गर्नेछौँ र हजुरहरू सबैलाई हलतर्फ गइदिने विनम्र अनुरोध गर्दछु।